हेलो एभ्रिवान, सबैलाई सेवा नमस्कार। म दिपेन्द्र साम्पाङ राई तपाईहरुको साथमा आइसकेको छु र मैले आज चाहिँ एउटा इम्पोर्टेन्ट टपिकको बारेमा चाहिँ कुरा गर्दैछु। त्यो टपिक रहेको छ modern communication system. Modern communication सिस्टममा चाहिँ यस्तो खाले क्वेसनहरू आइरहेको हुन्छ। अनि त्यसपछाडि एज अ सिलेबस पनि you can C हैन, यहाँनिर दिएको छ। यो चाहिँ हाम्रो सिलेबस भइदियो। सिलेबस नयाँ सिलेबस अनुसार हामीले डिटेलमा पढ्नेछौँ र यसमा भनेको चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ के के छ त भन्दाखेरि यो हामीले यो सिलेबस अनुसारको यो क्वेसन बोर्ड इक्जाममा आएको क्वेसन हो। यो क्वेसन चाहिँ हामीले सल्भ गर्नेछौँ र यो क्वेसन चाहिँ मैले अगाडिदेखि नै सल्भ गरिसकेको छु र बाँकी हामीले चाहिँ यो कुराहरू जस्तै पढ्नेछौँ है त। यसमा भनेको जस्तै यो खाले क्वेसन चाहिँ अब युनिट 4 च्याप्टर 4 अथवा युनिट 4 मा डाटा कम्युनिकेसनमा चाहिँ यो खाले क्वेसन आउँछ। र यहाँनिर चाहिँ के भनेको छ त भन्दाखेरि म चाहिँ सर्फेसली भन्न गइरहेको छु है त। यसमा भनेको चाहिँ जस्तै के हुन्छ त भन्दाखेरि serial and parallel data communication छ, ट्रान्समिसन छ। यसमा भनेको सिरियल ट्रान्समिसन र प्यारालल ट्रान्समिसन भनेको चाहिँ यहाँनिर जस्तै अब के हुन्छ, ट्रान्समिसन भन्नु बित्तिकै के हुन्छ भन्दाखेरि ट्रान्समिसन अथवा के हुन्छ भने टेलिकम्युनिकेसन भन्नु बित्तिकै एक ठाउँदेखि अर्को ठाउँमा चाहिँ कसरी सिग्नल अथवा डाटालाई चाहिँ ट्रान्समिट गराउने र त्यो के थ्रु पठाउने र कसरी पठाउने, कहाँ पठाउने होइन, कसरी दुई वा दुईभन्दा बढी मानिसहरूले कुराकानी गर्ने होइन। जस्तै अब एउटा मिडियमबाट अर्को मिडियममा कसरी चाहिँ त्यो सिग्नल अथवा डाटा इन्फर्मेसनलाई ट्रान्समिट गर्ने भन्ने कुराहरू चाहिँ यहाँनिर सिरियल ट्रान्समिसन र प्यारल ट्रान्समिसनमा पढ्नेछौँ। र सिरियल ट्रान्समिसनमा चाहिँ अब जुन हाम्रो यो टाइपले चाहिँ पठाइन्छ, जस्तै कि के हुन्छ भन्दाखेरि यसरी सेन्डर र रिसिभर हुन्छ। सेन्डर र रिसिभर बिचमा चाहिँ के हुन्छ भन्दाखेरि डाटा ट्रान्समिट हुन्छ। यो चाहिँ सिरियल ट्रान्समिसनको है त। प्यारलल ट्रान्समिसनको चाहिँ यस्तो छ। प्यारलल ट्रान्समिसनमा चाहिँ यता सेन्डर हुन्छ, अर्कोतिर रिसिभर हुन्छ भने यसरी चाहिँ एमएसबी यो चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो भनेको के हुन्छ सेन्डिङ प्रोसेस हो। जस्तै के हुन्छ भन्दाखेरि एउटा समयमा चाहिँ प्यारलल भन्नु बित्तिकै एक समयमा चाहिँ धेरैवटा बिटहरू चाहिँ के गर्नु सकिन्छ भने ट्रान्समिट गर्नु सकिन्छ भने त्यो हाम्रो प्यारलल ट्रान्समिसन हो। अनि यहाँनिर दिएको छ जस्तै के हुन्छ भन्दाखेरि जस्तै सिङ्क्रोनाइजेसनमा चाहिँ के हुन्छ, डिजिटल ट्रान्समिसन सिस्टममा चाहिँ सिङ्क्रोनाइजेसन किन आवश्यक छ भन्ने कुरा छ। सिङ्क्रोनाइजेसन किन आवश्यक छ भन्दाखेरि जस्तै के हुन्छ भन्दाखेरि इफिसियन्टली त्यो विदाउट इरर अथवा इरर बिना चाहिँ के गर्नु पर्यो त हामीले डाटा ट्रान्समिट गर्नु पर्यो, त्यसको लागि आवश्यक छ। र अर्को कुरा भनेको के हुन्छ भन्दाखेरि जस्तै त्यो आइरहेको सिग्नललाई चाहिँ के हुन्छ भन्दाखेरि सुरुको टाइममा चाहिँ के गरिन्छ त भन्दाखेरि त्यो कुरालाई चाहिँ के हुन्छ सिङ्क्रोनाइजेसन गर्नुको लागि चाहिँ डिजिटल ट्रान्समिसनमा चाहिँ सिङ्क्रोनाइजेसन आवश्यक छ। र अर्को कुरा भने चाहिँ इरर करेक्सन डिटेक्सन होइन, जस्तै के हुन्छ भने करेक्ट टाइममा करेक्ट सिग्नल पठाउनुको लागि पनि त्यो आवश्यक छ। अनि त्यस पछाडि यता भने describe synchronous and asynchronous mode of the transmission छ। यसमा भने चाहिँ के हुन्छ भने clocking information recover at the receiver, रिसिभरमा चाहिँ रिकभर हुन्छ। अनि पिएसके क्वाम होइन मोडुलेसन टेक्निकहरू चाहिँ युज गरिन्छ। अनि त्यहाँदेखि यो भनेको प्रायः जसो के हुन्छ भन्दाखेरि मिडियमबाट चाहिँ हाई स्पिड एप्लिकेसनहरूको लागि चाहिँ युज गरिन्छ। अनि अर्को के हुन्छ भन्दाखेरि asynchronous mode of data transmission भनेको चाहिँ के हुन्छ त्यहाँनिर क्लकिङ इन्फर्मेसन हुँदैन। जस्तै के हुन्छ भन्दाखेरि दुईवटा क्लकहरू सेपरेट युज गरेर चाहिँ के हुन्छ भने सेपरेटली के हुन्छ ट्रान्समिटर र रिसिभरले चाहिँ पठाइन्छ। अनि त्यहाँदेखि यो चाहिँ एएसके भने चाहिँ एम्प्लिच्युड सिफ्टिङ भन्छ, एफएसके भनेको फ्रिक्वेन्सी सिफ्टिङ भन्छ, त्यसमा पठाइन्छ। अनि लो स्पिडमा चाहिँ के हुन्छ लो स्पिडको लागि चाहिँ यसलाई चाहिँ रेस्ट्रिक्ट गरिन्छ है त। यहाँनिर चाहिँ के छ त भन्दाखेरि जस्तै what do you mean by data communication छ। डाटा कम्युनिकेसन भनेको के हुन्छ भन्दाखेरि data communication is the process of transferring data between the two or more device over a network communication medium भनेपछि के हुन्छ भन्दाखेरि डाटा कम्युनिकेसन भन्नु बित्तिकै एक ठाउँको डाटालाई के हुन्छ भने अर्को ठाउँमा पठाउनुको लागि चाहिँ त्यो बिचमा दुई वा दुईभन्दा बढी डिभाइसहरूको साथमा चाहिँ के गरिन्छ भने त्यो नेटवर्क अथवा कम्युनिकेसन मिडियमबाट चाहिँ त्यो भनेको चाहिँ कम्युनिकेट गरिन्छ भने डाटा कम्युनिकेसन भइदियो। यसमा भनेको डिफ्रेन्ट डिफ्रेन्ट कम्प्युटेसनहरूको युज गरिएको हुन्छ, टर्मिनोलोजीहरू टेलिकम्युनिकेसन, कम्प्युटर नेटवर्कदेखि लिएर रेडियो सेटेलाइट कम्युनिकेसनहरू चाहिँ युज गरिएको हुन्छ है त।
अनि यहाँनिर अर्को के छ त भन्दाखेरि डिफ्रेन्सिएट गर्नु छ। जस्तै के हुन्छ भन्दाखेरि सिरियल ट्रान्समिसन र प्यारलल ट्रान्समिसनको चाहिँ यसलाई भनिन्छ। डिफ्रेन्सिएट गर्दा हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै के हुन्छ भने एक बिट एक टाइममा पठाइन्छ, सिङ्गल डाटा लाइन भनेको चाहिँ त्यो सिरियल ट्रान्समिसन हो भने प्यारलल ट्रान्समिसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि एक समयमा चाहिँ, एउटै समयमा भने दुई वा दुईभन्दा बढी के हुन्छ भन्दाखेरि बिटहरूलाई चाहिँ के गर्नु सकिन्छ भने त्यो टाइममा चाहिँ पठाउनु सकिन्छ, ट्रान्समिट गर्नु सकिन्छ भने this is called parallel transmission भइदियो। अनि जस्तै अब सिरियल ट्रान्समिसन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि मोर कस्ट इफेक्टिभ हुन्छ भने उता प्यारलल ट्रान्समिसन भनेको चाहिँ अलिक बढी पैसा पर्छ, कस्ट इफेक्टिभ हुन्छ। अन्तखेरि के हुन्छ भन्दाखेरि युज फर लङ लङ डिस्टेन्समा युज गरिन्छ भने सिरियलको लागि, प्यारललको लागि चाहिँ के हुन्छ भने सर्ट डिस्टेन्सको लागि युज गरिन्छ। र सर्ट सर्किट चाहिँ सिम्पल हुन्छ, सर्किट सिम्पल हुन्छ भने सिरियलको, प्यारललको भनेको चाहिँ कम्प्लेक्स हुन्छ सर्किट। अनि स्लो ट्रान्समिसन लाइन हुन्छ यता जुन सिरियलको भने प्यारललको यस्तो फास्ट हुन्छ नि, स्वाट्टै पुगिहाल्छ क्या एक ठाउँदेखि अर्को। अनि कन्भर्टर भनेको चाहिँ के हुन्छ, कन्भर्टरहरू चाहिँ आवश्यक पर्छ त्यो इन्टरनल र जुन के हुन्छ डाटाहरूको फर्ममा चाहिँ सिरियलको लागि। प्यारललको लागि कन्भर्टर नै चाहिँदैन के, डाइरेक्ट हुन्छ भइदियो। अनि जस्तै सिरियल भनेको चाहिँ रिलायबल र स्ट्रेट फरवर्ड हुन्छ भने प्यारलल भनेको अनरिलायबल एन्ड के हुन्छ भन्दाखेरि कम्प्लिकेटेड हुन्छ। That's why data flow चाहिँ के हुन्छ, बाइडिरेक्सनलमा हुन्छ सिरियलको भने प्यारललको भनेको चाहिँ के हुन्छ भन्दाखेरि मल्टिपल लाइनमा हुन्छ है त। यहाँनिर मैले त्यही कुरालाई चाहिँ हल्का यो डिफाइन गरिदिएको छु। सिरियल र प्यारलल इन्टरफेस भनेको के हो, एडभान्टेज र डिसएडभान्टेज भनेको के हो, यो इम्पोर्टेन्ट छ है, इक्जाममा आउनुसक्छ। सो सिरियल मोड र प्यारलल मोड होइन, त्यो कुराहरू मैले भनिसकेँ। यस्तरी चाहिँ ट्याक्कै यो ट्रान्समिटर र रिसिभरको ठ्याक्क फिगर बनाइदिने। यो भनेको चाहिँ डाटा हो, यो यताको ट्रान्समिटर डाटा, यताको रिसिभर डाटा। अनि यो कुराहरूलाई चाहिँ लेखिदिने, एडभान्टेजहरू पनि लेख्ने है त। एडभान्टेजहरू चाहिँ के छ त भन्दाखेरि जस्तै प्यारललको इन्टरफेसको के हुन्छ भन्दाखेरि parallel advantage of parallel interface over a serial भने चाहिँ के हुन्छ त भन्दाखेरि प्यारललको चाहिँ अलिक सिरियलको भन्दा धेरै महत्त्व छ। किन छ त भन्दाखेरि जस्तै it offer the fast data communication, एकदमै छिटो भइसकेपछि त्यत्तिकै पनि राम्रो भइहाल्यो होइन। जस्तै अनि जस्तै सिरियलको कम्पेरिजनमा त्यो भइदियो। अनि प्यारलल डाटा चाहिँ के हुन्छ भने इजिली लिङ्क गर्नु सकिन्छ क्या हार्डवेयरहरूमा। अनि अर्को कुरा भनेको प्यारलल ट्रान्समिसनमा चाहिँ के हुन्छ, मल्टिपल बिटहरू चाहिँ सँगै पठाउनु सकिन्छ त्यही टाइममा, at that time, during time, like that है। अनि पछाडि डिसएडभान्टेजमा प्यारलल इन्टरफेस छ नि, त्योमा सिरियल जस्तै के हुन्छ भन्दाखेरि जस्तै यसले भनेको चाहिँ डिसएडभान्टेज के छ त भन्दाखेरि जस्तै डिस्टेन्सलाई सपोर्ट गर्दैन कि छोटो डिस्टेन्समा मात्रै पठाउनु पऱ्यो, हामीले चाहेको छ टाढा डिस्टेन्स पठाउन भने चाहिँ अलिकति गल्ती भइदियो।